पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजेट खर्च गर्न नखोज्ने पुराना परम्परा रहेको हुँदा आजका प्रमुख अतिथिद्वयज्यूहरूलाई यस्तो महोत्सवमा पुरा सहमति लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उद्योग व्यवसायको चलायमानको लागि कोसे ढुङ्गा साबित हुने यस्ता महोत्सवलाई उपलब्धिमूलक बनाउन मेसिनरी मेला, स्वदेशी वस्तुको उत्पादनहरूको मेला, कृषि मेला, पर्यटन क्षेत्रको मेला वर्गीकरण गरी महोत्सवहरू आयोजना गर्ने र त्यस महोत्सवले रोजगार बढाउने, बेरोजगार युवाहरूलाई उद्यमी बनाउने गरी अगाडि बढाउन सहयोग गर्न स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार साथै सरकारका निकायहरूमा म हार्दिक अनुरोध गर्दछु। महोत्सवमा यस्ता अस्थायी संरचना निर्माण गर्दा अत्याधिक नोक्सानी हुने हुँदा हाम्रो संस्थाले उठाउँदै आएको भैरवा मण्डपको निर्माणको लागि म आजको प्रमुख अतिथिद्वय र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कार्य हुने गरी आइसिपीको द्रुत गतिको निर्माण र कार्य सम्पन्न गरी सेवा प्रदान गर्नुपर्ने म जोड दिन चाहन्छु। नेपालकै पहिलो आर्थिक क्षेत्र सेज उद्देश्य अनुरूप अगाडि बढ्न नसकेको हुँदा त्यहाँ रहेको कमी कमजोरीलाई हटाउँदै समस्या समाधान गरी निर्यातलाई जोड गर्दै उद्योगीहरूका उत्पादन निर्यात गर्ने प्रभावकारी रूपमा सुचारू गर्नुपर्ने। औद्योगिक क्षेत्रको विस्तार गर्दै बेरोजगार युवालाई उद्यमी बनाउनका लागि सरकारले बिना धितो रु 50 लाख रुपियाँसम्मको कम ब्याज दरमा कर्जा उपलब्ध गराई सहयोग गर्नुपर्ने। यस रूपन्देही जिल्लामा कृषि व्यवसाय र उत्पादनको असाध्यै सम्भावना रहेको हुँदा छपियाका माछाको ब्रान्ड बनाउँदै देशभर सप्लाई गर्ने वातावरण तयार गरी नयाँ र ठुला व्यवसायिक कृषि फर्महरू खोल्न सहयोग गरी अरबियन मुलुकहरूमा कृषिको उपजहरू यसै एयरपोर्टबाट पठाउने व्यवस्था मिलाउनु पर्ने। उद्योग व्यवसायको स्तर उन्नति गर्दै व्यवसाय बढाउन, रोजगारी सिर्जना गर्न।